गरौँ। तपाईँको 6 नम्बर वडामा आउने जुन मूल गेट नजिक एउटा पुल छ, त्यो पुल अहिलेसम्म अलिकति त्यो मतलब त्यहाँबाट यात्रा गर्दाखेरि बाई the way त्यहाँबाट पुलबाट खस्ने सम्भावना छ, त्यहाँनिर बाउन्ड्री छैन, त्यो पुल राम्रो भएन, सम्पन्न भएन भन्ने जनताको गुनासो छ। र यहाँ 6 नम्बरमा त्यस्ता बाटाघाटाहरूमा अनि पिच अनि के भन्छ तपाईँको ग्राभल पनि भएको छैन भन्ने कुरा छ, के छ यो विषयमा?
यहीका लागि त म पनि बोल्ने भए। हो पनि, बाटाघाटा लागि
यसका लागि त म
यो
हो।
पनि बोल्ने हो।
विषयमा चाहिँ म
सही हो।
आफ्नै आउँदो बाटो बिग्रिएको छ होइन।
सर्वप्रथम घोडाघोडी नगरपालिका वडा नम्बर 6 मेरा भगवान रूपी जनतालाई नमस्कार गर्न चाहन्छु, किनकि मलाई उहाँहरूले चाहिँ काम गर्नको लागि मलाई यहाँ
नेताको मुखले भन्ने
नेतै सुन्नु
पठाउनु भयो। म एउटा महिला हुँ, मैले सक्दो जति काम चाहिँ मैले गर्छु होइन, मैले आफूले जति सक्ने जति गर्छु, तर मैले गर्नका लागि पनि अब मैले गर्नु पनि पर्छ।
हजुर।
तर कुरा के भन्दाखेरि ठेकदारको कारणले चाहिँ पहिला हाम्रो अहिलेको वडा अध्यक्ष चाहिँ पहिलाको सदस्य हुनुहुन्थ्यो, उहाँको पहिलाको सदस्य हुँदाखेरि पालाको चाहिँ त्यो पुल त्यस्तै थियो। अहिले चाहिँ अब हाम्रो नगर प्रमुखज्यूले चाहिँ अब बजेट छुट्याउनु भएको छ त्यसमा। अब यो
लगभग कति छुट्याउनु भएको छ, के छ जानकारी? के जानकारी?
त्यसमा 1 करोड जति छ लगभग लाग्छ मलाई।
लगभग 1 करोड जति छुट्याएको छ।
हजुर, छुट्टी
कहिलेबाट त्यो कार्यान्वयनमा आउँछ होला?
अब आउँछ होला। ठेकदारलाई उहाँहरूले बारम्बार चिठी पनि पठाइराख्नु भएको छ नगर प्रमुखज्यूले, अनि तपाईँ ठेकदारलाई पनि बोलाइराख्नु भएको छ, उहाँहरूले प्रोसेस गरिराख्नु भएको छ नगर प्रमुखज्यूले। त्यो पुलको लागि उहाँले चाहिँ अब मैले त्यो पुललाई गर्नुपर्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ, गर्नुहुन्छ, विश्वास छ मलाई।
अब एउटा तपाईँ एउटा यहाँको जनप्रतिनिधि भइसकेपछि तपाईँहरूको पहलबाट, वडाको पहलबाट, नगरपालिकाको कार्यपालिका पहलबाट वडा नम्बर 6 मा के के विकास भएको छन् अलिकति जनताले देख्ने कुरा भनिदिनुहोस् त।
जनताले देख्ने कुरा तपाईँको हाम्रो 6 नम्बरमा अब कतिवटा बहिनीहरू चाहिँ बलात्कृत हुँदै गएको अवस्था थियो। अनि हाम्रो नगर प्रमुखज्यू जतिखेर हाम्रो घोडाघोडी नगरपालिकाको नगर प्रमुख हुनुभयो, उहाँले चाहिँ एउटा महावीर स्कुल चाहिँ यहाँ हाम्रो 6 नम्बरलाई उ गरिदिनु भएको छ।
हजुर हजुर।
अनि त्यसपछि तपाईँको कालोपत्रीको विषयमा पनि तपाईँको अहिले सुचारू नै भइरहेछ। ठेकदारहरूको कारणले गर्दा चाहिँ अब ढिलो भइरहेछ। ठेकदारहरूलाई पनि मैले आज नै फोन गरेको थिएँ, अब दिदी 2-4 दिनमा अहिले तपाईँको 2 नम्बरमा बन्दैछ, 2 नम्बर सकाउने बित्तिकै अब 6 नम्बरतिर आउने चाहिँ उहाँहरूको भन्दै हुनुहुन्थ्यो आज। अब हुन्छ, पक्कै नै हुने हो।
अब आगामी दिनमा तपाईँहरूले योजना गरेका 6 नम्बरलाई चाहिँ अब जुन विकासको क्षेत्रमा के के छन् तपाईँका योजनाहरू अब आगामी दिनमा?
मेरो योजना त यस्तो, तपाईँको सबभन्दा पहिला भनेको कुरा के हो भने तपाईँको शिक्षा, स्वास्थ्य, खानेपानीलाई चाहिँ हामीले राम्रो गर्ने हो। बाटाघाटाहरूलाई पनि हेर्ने हो, नहेर्ने होइन। तर शिक्षाको अवस्था त्यस्तै छ। एउटा कमला चुनाराले यो शिक्षाको अवस्था यस्तो छ, यस्तो गर्नुहुन्न है भनेपछि अनि तपाईँको एउटा प्रतिनिधिलाई खबरै नभएर आफ्नै तालमा गरेका हुन्छन्। अनि त्यहाँ बोल्दाखेरि चाहिँ कतिपय जनताहरूले पनि त कसले को नेताले के बोलिरहेछ भनेर पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ हो कि।
तपाईँ त कार्यपालिकाको सदस्य हो, कार्यपालिकामा यी विषयमा उठाउनुहुन्न प्रश्नहरू, छलफल गराउनुहुन्न?
कार्यपालिकामा छलफल हुन्छ। कार्यपालिकाले के गर्ने, तपाईँको कार्यपालिकाले त गर्ने हो, तर वडाको हिसाबमा त तपाईँको शिक्षाको विषयमा व्यवस्थापन समितिको अध्यक्षले गर्नु पर्यो। स्वास्थ्यको विषयमा पनि उहाँभित्रका आफ्नै समितिका मान्छेहरू हुन्छन्, उनीहरूले गर्नु पर्यो। तपाईँको जनप्रतिनिधि हामीले त गर्ने हो, तर त्यहाँभित्र भएका कमी कमजोरीहरूलाई हामीले हेर्ने हो। अब तपाईँको हरेक ठाउँमा भ्रष्टाचार भइरहेछ भने अब प्रमाण पनि हामीले उसले भ्रष्टाचार गर्यो भन्न पनि मिलेन। जस्तै तपाईँले कुनै पनि ठाउँमा तपाईँले एउटा चाउचाउ लिनुभयो, मैले देखेको छु, मसँग भिडियो छ भने ल है पत्रकारले एउटा चाउचाउ लियो प्रमाण छ भनेर तपाईँले चोरीको मुद्दा लगाउन पाएँ।
मिलेन। हजुर।
अब छैन, मैले कसरी भन्ने होइन। अब खानेपानीमा विथिति भएको नै हो, होइन भन्दिनँ म।
हो, सिँचाइको कस्तो यहाँ के छ, सिँचाइको सेवा सुविधा जनताले पाएको कुरा?
हजुर, सिँचाइको चाहिँ अवस्था अहिले त्यस्तै छ।
सिँचाइको सुविधा छ, बोरिङ ठोकिदियो पछि भागे।
तपाईँको अब बोरिङको अवस्था जहाँसम्म म मेरो विचारमा बोरिङ हाल्नु चाहिँ गलत हो, किनकि तपाईँको सतहको पानी चाहिँ सुकेर गइहाल्छ, आउँदाको पुस्ताहरूलाई अप्ठ्यारो हुने सम्भावना लाग्छ मलाई। बिहारको अवस्था हेर्नुहोस्, बिहारमा पानी नपाएर टोइलेटको पानी पिएको अवस्था छ कि। तर बोरिङ हाल्न जनताको लागि ठिक हो, गर्नु हो, राम्रो हो, तर भोलिका भविष्यका आउने जो हाम्रा पुस्ता बालबालिकाहरूको लागि चाहिँ यो बोरिङ खासै मेरो लागि
बोरिङ हालेको त जमिनको पानी सुकाउनु हालेर त्यो पानी कन्ट्रोलै भइरहेको छैन, पुरा इनफ बगिरहेको छ।
त्यसको विकल्प के हुनसक्छ, के देख्नु भएको छ विकल्पमा?
बोरिङ हाले पनि त्यसलाई सदुपयोग।
तपाईँको हामीले जहाँ जनताले भन्यो त्यहाँ अब मैले आफूले गरेको कुरा म अरूको भन्न सक्दिनँ। मैले आफूले जनताले मलाई यो ठाउँमा यो चाहियो भनेर मसँग सबै मेरो डाडु पनि मेरो हातमा भइदिने भए जुन ठाउँमा जे भन्यो त्यो हालिदिने। तर म एउटा महिला हुँ, आफूले जति गर्न सकेँ त्यति गर्ने हो। तर त्यो जनतालाई थाहा छ कसले गरेको छ कि छैन भन्ने कुरा। मैले गरेँ भनेर मैले यहाँ भाषण गरेर पनि उचित छैन, तर जनतालाई थाहा होला कसले के गरेको छ कसले गरेको छैन भन्ने कुरा।
हजुर हजुर,
मै ठिक छु, मैले गरेको भन्न पनि मिलेन। त्यो कुरा त अब जनतालाई प्रत्यक्ष रूपमा थाहा छ, मैले भन्नै पर्दैन,
हस्, धन्यवाद। के छन् अरू भन्नुपर्ने?
अरू केही छैन।
यदि आउँदैन भने चाहिँ जनताको ब्याजसहित दिइदिनुहोस् पैसा फिर्ता पनि भनेको थिएँ मैले उहाँहरूलाई। म उहाँहरूसँग लडी नै रहन्थेँ। उहाँहरू अहिले प्रत्यक्ष रूपमा गइहाल्नुभयो, उहाँहरूसँग प्रत्यक्ष कुराहरू गर्ने थिएँ, तर समय
यहाँ चाहिँ तपाईँ जुन खानेपानी ट्याङ्की निर्माण स्थलसम्म पुग्नु भएको छ या पुग्नु भएको छैन, कस्तो छ, के छ, कस्तो अवस्थामा छ त्यो?
पुगेको छु म। उसरी खाने अवस्था, खानेपानीको अवस्था त्यस्तै लथालिङ्ग नै छ उहाँहरू।
यहाँ चाहिँ सुन्नमा आएको छ अब पाइपहरू हिनामिना भयो अथवा आर्थिक पनि हिनामिना भयो भन्ने जनगुनासो चौथरी रूपमा आएको छ। अब तपाईँ एउटा जनप्रतिनिधि भएको नाताले यो विषयलाई समितिलाई कसरी ध्यान आकर्षण गराउनुहुन्छ, के भन्नुहुन्छ तपाईँ सल्लाह सुझावको हिसाबले?
म त उहाँहरूलाई चाहिँ अब एक एक फाइलहरू खोलेर चाहिँ म उहाँहरूलाई पहिला नै भनिसकेको थिएँ कि हिसाब किताब माग्छु हरेक कुराको भनेर भनिरहेको थिएँ मैले। पाइपहरूको हिसाब हिनामिना भइरहेछ, हरेक कुराहरू लथालिङ्ग छ, सबको हिसाब किताब चाहिँ हामीलाई दिनुपर्छ भनेर म बोलिरहेको थिएँ। अब
अहिलेसम्म तपाईँहरूले खोज्नु भएको छ? साधारण सभाभन्दा अगाडि कहिले जानुभएको छ उहाँहरूसँग खोज्न?
म अध्यक्षज्यूलाई त मैले भनिरहेको थिएँ पटक पटक, मैले भनी पनि रहेको थिएँ, अङ्कल तपाईँहरूले अब यो खानेपानीको अवस्था छ, जनताहरूले हामीलाई सुनाइरहेछन्, अब जनताले त हामीलाई भन्ने हो, हामी जनता काम गर्ने मान्छे हो, जनताले भने चाहिँ हामीले जनताको कुरामा पुर्याउने, तपाईँहरूले किन गर्नु भएन अहिलेसम्म, किन रोकियो भन्दाखेरि उहाँहरूले अब कहिले के भयो कहिले के भयो भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि मैले।
एउटा अलिकति फरक प्रसङ्ग गरौँ। तपाईँको 6 नम्बर वडामा आउने जुन